टाइम है, रातिको 10 बजे छ and we are all here.
ल्याइदिएन नि त यार।
Barbecue, मिठो बार्बिक्यू गर्ने प्रयास, तर उहाँ चाहिँ ओरियो चोरेर खानै व्यस्त हुनुहुन्छ गाइस। काठमाडौँ नजिक बस्नेहरूलाई डेफिनेट कमिङ प्लेस है, डेफिनेटली आउनुहोस्। नगरकोटको भ्यू,
साह्रै मायालु हुनुहुन्छ हाम्रो भान्जा।
ब्रेथ टेकिङ एक्सपिरियन्स हेर्नुहोस्।
कपालको रूपमा आएकै छैन, भरम नफैलाउ। कतिजनासँग आइयो भन्ने कुरा हो।
मनाउन गएको यो टोली अगाडि दुईजना हुनुहुन्छ यहाँ।
Hello guys and welcome to six vlog. यो चाहिँ मेरो सिक्स भ्लग हुनेछ एन्ड then यो भ्लग बेसिकली के हुनेछ भने this is will be all about Nagarkot. Nagarkot चाहिँ this is my, I guess, fourth time here. चौथोचोटि म यहाँ आएछु, बट मेरो रिसेन्टली भ्लगिङ च्यानल खुलेको भएर गर्दा I will making a vlog. I will share you some of the insights of Nagarkot है। अनि we are here in this quite peaceful hotel होइन। होटलको एम्बियन्स चाहिँ राम्रो छ, it's good है। मैले चाहिँ भ्लग स्टार्टिङदेखि नै बनाउनु पर्ने, तर हतार हतार गर्दा गर्दा भ्लग बनाउने त्यो सबै बिर्सिहालेँ कि, that's gone. And then त्यही भएर चाहिँ late but not, I mean, last but not the least टाइपमा चाहिँ I am making this. I hope you like it. इन्साइट्समा share गर्छु है। So this is our hotel here. Quite ambience राम्रो छ। This is here, everything is good. अनि हामी चाहिँ एकदम डिनरको लागि रेडी हुँदैछौँ। हाम्रो चाहिँ टोली भनौँ या हाम्रो ग्याङ, आजको ग्याङ चाहिँ हाम्रो चारजना ग्याङ हुनुहुन्छ।
Hello hello hello,
Here is Mister Baburam sir.
Mister Baburam Sharma.
Yes, भन्नुहोस्, यो नगरकोटमा ढिलो आए पनि कस्तो अनुभव भयो त?
एकदम बबाल छ। यहाँबाट एकदम उत्कृष्ट भ्यू देखिराखेको छ। विनोदजीले उत्कृष्ट व्यवस्थापन गरेर हामी यहाँ उत्कृष्ट तरिकाले बसिराखेका छौँ। गजब रमाइलो भइराखेको छ।
अनि
यो प्रचण्ड भाइ सायद
यता जाँदाखेरि हाम्रो उहाँ दाई हुनुहुन्छ, मेरो आफ्नै अङ्कलको छोरा, एल्डर ब्रदर। कस्तो लाग्यो नगरकोट फर्स्ट टाइम, राइट?
सबैजनालाई नमस्कार। एकदम यहाँ नगरकोट एउटा धेरै राम्रो ठाउँ छ हिमाल हेर्नका लागि। अनि यहाँ जङ्गलको नजिक भएको कारणले यहाँको स्वच्छ हावापानी, वातावरणदेखि लिएर सबै कुरा राम्रो छ। त्यस सँगसँगै यहाँको यो होटल इको होम भन्ने चाहिँ एकदम राम्रो छ। यहाँ पनि नगरकोट आउनुभयो भने यहाँ भिजिट गर्नुहोला यो इको होममा।
अनि यस, अनि हाम्रो अर्को हाम्रो पुरन सर, पुरन सर हुनुहुन्छ।
हेलो हेलो।
अनि पुरन सरको कति नाइट स्टे चाहिँ फर्स्ट टाइम होला नगरकोटमा, होइन? न त पहिले नै आइसक्नु भएको छ?
यसरी चाहिँ फर्स्ट टाइम हो।
कस्तो अनुभव भयो त? हामीसित चाहिँ कस्तो अनुभव भयो त?
रमाइलो हुँदैछ।
ए, खाना हेरेपछि उहाँ खानैतिर लाग्नुभयो, उहाँतिर नलागौँ। हाम्रो यहाँ हुनुहुन्छ हाम्रो
प्रमुख अतिथि
मसँग केही
विशिष्ट अतिथिज्यू, हाम्रो आजको विशिष्ट अतिथि, हामीले उहाँलाई मायाले भान्जा भन्छौँ, भान्जाश्री।
हजुर, भन्नुहोस्।
यो नगरकोट पहिलोचोटि हो?
पहिलोचोटि नै मलाई।
अनि अहिलेसम्मको अनुभव कस्तो छ भनिदिनुहोस्।
बत्ती बाल्नु।
बयान गर्न कुनै शब्दै छैन।
शब्दै छैन। ओहो, वन्डरफुल। अनि यहाँ हाम्रो भाइले चाहिँ यहाँ प्लेस गर्नुहुन्छ। हेलो भाइ, गुड, welcome once again. यो हाम्रो टोलीहरू भर्खरको भर्खर खाना खाएर वाते पल्टेर, यी खाना खाएपछि के हुन्छ, यो हुन्छ। ओहो, यो त यहाँ हाम्रोमा यी गर्लफ्रेन्डसित बिजी मान्छे चाहिँ भयो है।
Too much.
ए, उहाँ बुढी भए पनि अरूलाई हेर्ने मान्छे चाहिँ भयो है।
लाइटले चाहिँ मलाई एकदम डर लाग्छ।
So this is the kind of view. हाम्रो होटेलबाट नाइट भ्यू कस्तो आउनु रहेछ भने यसो ग्लिम्स देखाउँ भनेको चाहिँ नगरकोटको नाइट भ्यू है। This is the kind of एकदमै त्यो हुन्छ नि, लाइटनिङ चाहिँ राम्रो छ। काठमाडौँको अर्कै लाइटनिङ र यसको नगरकोटको छुट्टै लाइक हुन्छ नि, इन the top of माउन्टेनमा चाहिँ यस्तो view with hotels all out there होइन, त्यो पनि Friday night. And this is the kind of view. Little small update. यो हाम्रो होटलको चाहिँ अलिकति peaceful environment. So it's time है, रातिको 10 बजे छ and we are all here.
ल्याइदिएन नि त यार।
Barbecue, मिठो बार्बिक्यू गर्ने प्रयास, तर धुवाले बर्बाद।
बार्बिक्यू भने के हो यार?
हाम्रो यहाँ टोली हुनुहुन्छ,
आलु पुग्ने हो बार्बिक्यू भनेको।
बार्बिक्यू गर्ने प्रयास।
भेट्यो भेटेन नि।
है। मासु कहिले पाक्ने हो र कहिले खाने हो, उहाँ कुरिराख्नु भएको छ मासुको लागि।
भन्दाखेरि
सो बार्बिक्यू गर्दैछौँ हामी।
के गीत बजाउनु
धुवा। It's quite a bit amazing experience.
हिमाल सागरको बजाउँ।
रातिको like 10:30 I guess. Music sound सिस्टमदेखि लिएर सबै छ। We are all here guys here. Hello Puran sir, how are you feeling?
Hello hello.
कस्तो फिल आइरहेछ? Good. Hello Manoj sir, how are you feeling?
हजुर।
उहाँ चाहिँ ओरियो चोरेर खानै व्यस्त हुनुहुन्छ guys, what to do. So हजुरले मेरो अनुहार हेरेर र मेरो बोली हेरेर थाहा पाउनुभयो होला what's the time. We are here for the sunrise view. Sunrise भ्यूको लागि आएछौँ। बिहानको I guess 6:45. Beautiful. You can have a look at this sunrise view. And पछाडि त्यो हिमालको दृश्य। It's awesome here. So morning view भइसक्यो अनि अब यो अलिकति डे भ्यूको लागि हामी we are back on. Just look at this amazing view. View हजुरले हेर्न सक्नुहुन्छ। Like I just show you a glimpse है। Like this is all the thing. हिमालहरू हाम्रो एक्ज्याक्टली लाङटाङदेखि कुन कुन हिमाल छ एन्ड हाम्रो देशको राष्ट्रिय झन्डा फर्फाइरहेछ। अमेजिङ भ्यू एक्सपिरियन्स। मेरो चौथोचोटि भएर होला कम नै लागिरहेछ, बट अब काठमाडौँ नजिक बस्नेहरूलाई डेफिनेट कमिङ प्लेस है, डेफिनेटली आउनुहोस्। It's a good experience, the vibes and all है। मान्छे नि क्राउडेड ठाउँ नै हुने हो because काठमाडौँभन्दा नजिकै हुन्छ। And this is all it. So this is the kind of view हामी हेर्न सक्छौँ नगरकोटको भ्यू,
साह्रै मायालु हुनुहुन्छ हाम्रो भान्जा।
ब्रेथ टेकिङ एक्सपिरियन्स हेर्नुहोस्। We can all have a look. Baburam sir, कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ भनेको यस्तो, यो ठाउँ गजबको ठाउँ छ होइन, तर जुन रूपमा त्यो पर्यटकका लागि पूर्वाधार बनिसक्नु पर्थ्यो त्यो चाहिँ भइसकेको छैन कि।
शब्दमा बयान गर्दाखेरि कस्तो लाग्यो? ए, सरकारमाथि गम्भीर ध्यान आकर्षण होस् भन्ने हजुरको चाहना।
यहाँ आउने बाटो, त्यसपछि यहाँ आउने त्यस्ता होटेलहरू पनि राम्रो ठाउँमा छैनन्।
ए
छन चाहिँ छन् तलतिर, यहाँ माथितिर हुनु पर्थ्यो होइन। टुरिस्टहरूले यहाँ तल बस्नु र काठमाडौँ बस्नु एउटै एउटै जस्तो लाग्यो मलाई होइन।
ए
त्यो भएर चाहिँ पर्यटकीय पूर्वाधार निर्माणमा चाहिँ ओलीजीको अलि ध्यान जानुपर्छ। त्यो मात्रै होइन कि यहाँको स्थानीय सरकार भनेको चाहिँ यहाँको के चाँगु नारायण नगरपालिकाले पनि ध्यान दिनु पर्यो।
चाँगुनारायण नगरपालिका।
हाम्रो यो ब्लगको माध्यमबाट हाम्रो प्रधानमन्त्रीज्यूले सुन्नुहोला भन्ने अपेक्षासहित उहाँले आफ्नो सन्देश दिइसक्नु भएको छ। ल, तपाईँलाई कस्तो लाग्यो त यो नगरकोटबाट यस्तो हिमाल हेर्न पाउँदा अनि आउँदा कस्तो?
मसँग केही पनि म कुनै बयानै गर्न सक्दिनँ यसको।
बिहान गर्न सक्दैन, त्यति नराम्रो कि त्यति राम्रो?
धेरै राम्रो।
धेरै राम्रो। ल, अनि गाउँघर बसेको, गाउँमै हुर्केको, गाउँमै अगाडि बढेको, यस्तै हिमाल हेरिराखेको, तर त्यहाँभन्दा यहाँ के फरक लाग्यो त हजुरलाई?
त्यहाँभन्दा यहाँ फरक हाम्रो लागि त्यस्तो फरक त मलाई केही लागेन यस्ता ठाउँमा, किन भन्दा हामी यस्तै ठाउँमा हुर्केर बढेर यहाँसम्म आइपुगेको भए भएर यो ठाउँलाई त्यति फरक त मलाई लागेन। तर जस ठाउँ चाहिँ राम्रो छ। बिहानको जुन मौसम थियो, मौसम निकै सफा थियो हेर्नलाई, तर अहिले चाहिँ यो कुवालो लागेको अलिकति टाढा टाढासम्म हेर्न नमिल्ने मौसमको खराबीले हुनसक्छ आजको। र अर्को कुरा काठमाडौँ वातावरण प्रदूषणदेखि लिएर त्यसले असर पारेको हुनसक्छ।
काठमाडौँको प्रदूषण।
र सबै राम्रै छ जे होस् ठाउँ यहाँ पर्यटकको लागि राम्रो छ भनौँ।
ल ल, धन्यवाद छ हजुरको। र हाम्रो अब हाम्रो टिमको अब बाइट लिँदै गर्दा, मेरो यो भ्लगिङ च्यानल बाइट लिँदै गर्दा हाम्रो पुरन सर हुनुहुन्छ।
हेलो।
तपाईँको कति रे, सेकेन्ड कि थर्ड रे?
नगरकोट चाहिँ त्यो सेकेन्ड थर्ड होला।
हजुर, Second third. अनि पहिलाभन्दा भिन्न छ कि कस्तो छ
अलिकति व्यवस्थित चाहिँ छ यहाँ।
पहिलाभन्दा?
यो ठाउँमा चाहिँ म पहिला खासै थिएन त्यस्तो चाहिँ।
ए ए व्यवस्थित छ।
अहिले चाहिँ अलिक व्यवस्थित छ, अझै आकर्षक गर्ने ठाउँ चाहिँ हुनुपर्यो होइन।
अनि पहिले जुन तपाईँ आउनु भएको थियो कपालको रूपमा र अहिले चाहिँ साथीहरूको ग्रुपमा आउँदाखेरि के फरक पाउनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ
हो हो
होइन, पहिलो कुरो त म पहिला कपालको रूपमा आएकै छैन, त्यसैले भरम नफैलाउ।
भनिदिनुहोस् न।
यस्तो कतिजनासँग आइयो भन्ने कुरा हो,
कुन कुनसित आइयो भन्ने कुरा हो।
कति कुरा लिएर आइयो, तेस्रो पटक हो भने ठिक होइन।
ल यहाँ हाम्रो ब्लगको माध्यमबाट उहाँको पोल खोलिँदैछ।
होइन, अब होइन, तपाईँहरूलाई म के क्लियर गर्छु भने यो सबै भरम हो,
न र
यसको पछि नलागौँ र त्यही हो। धन्यवाद।
हाम्रो जति नै भ्युवर्सहरू हेरिराख्नु भएछ यो ब्लग, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
आउनु होला, घुम्नु होला, अनि यो भिडियोलाई के गर्नु, सेयर गरिदिनु होला, लाइक गरिदिनु।
के गर्ने? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गुड। सो नगरकोटको प्राइम डेस्टिनेसन, प्राइम भनेको यहाँको Nagarkot view tower. We are stepping up, step गर्दै पुग्न लागेछौँ। अनि good Himalayan range at the back. ए यो टावर है, टावरमा पुगियो। Height. So guys, this is the view of the popular destination Nagarkot है। नगरकोट आएपछि मोस्ट पपुलर डेस्टिनेसन आउनै पर्ने भनेको नगरकोट टावर हो। गुड ग्रेट हिमालयन भ्यू है। यहाँ पिकनिक स्पटको लागि मान्छेहरू आज स्याटरडे भएर राम्रो स्पटमा धेरै मान्छेहरू आउनु भएको छ। We can have a look है। टावरमा त्यहाँ माथि चढेर सबै भ्यूको मजा लिन खोज्नु भएको छ। Lot of crowd here due to this weekend है, स्याटरडे भएर। यहाँबाट अलिकति अगाडि गएर है हामीले काठमाडौँ भ्याली चाहिँ हेर्न सक्छौँ। बट अलिकति उसु परेले गर्दा अब जे हुन्छ नि अलिकति पल्युसन डस्टले गर्दा अलिकति त्यति राम्रो भिजुअल चाहिँ छैन। बट हिमालको चाहिँ राम्रो भ्यू आएको छ। लाइक अहिलेको स्टेज भनेको त्यस्तो क्लाउड्स पनि हुँदैन है, हिउँदो महिना क्लाउड्स हुँदैन, क्लाउड्स नभएर त्यस्तो रेनी सिजन नै छैन। एन्ड that's why clear हिमालयको view आउँछ। You can have a look, just beautiful. अनि हाम्रो ग्रुपहरू उता हुनुहुन्छ। डेफिनेटली कम प्लेस है। अब म तिनचोटि आइसक्यो भने बुझिहाल्नु होला, तिनचोटि एउटै ठाउँमा मान्छे जान्छ भने के न के भएर त हो नि।
ल आज हाम्रो ग्रुप चाहिँ फर्किँदैछ काठमाडौँबाट। यो एउटा ग्रुप हो, काठमाडौँ फर्किँदैछ नगरकोटबाट। रमाइलो भयो एक दिने यात्रा, गुड फ्राइडे मनाउन गएको यो टोली। अगाडि दुईजना हुनुहुन्छ, यहाँ हाम्रो विनोदजी, म भइहालेँ, पछाडि एकजना हाम्रो पूर्ण सरकार हुनुहुन्छ। र यहाँ एकदम गजब छ नगरकोट गएर एकदम हिमालको दृश्य हेर्न चाहिँ त्यहाँ जान उपयुक्त ठाउँ छ, रमाइलो छ। फर्किँदैछौँ। यो बाटो पनि ठिकै छ, बाटो पनि त्यस्तो नराम्रो भन्नु मिल्दैन, स्तर उन्नति भइसकेको छ, पिच छ माथिसम्म जाने बाटो चाहिँ, अनि गजब छ, जे होस् गजब रमाइलो हो। अहिले चाहिँ हाम्रो टिम झर्दैछ क्यारे, एकजनालाई मात्र कि पुरा न अगाडि जाउँ न। ल अब पूर्ण सरकार पनि यहाँ गइसक्नुभयो भनेपछि हाम्रो 5जनाको टोली एक दिन नगरकोटमा बास बसेर केटाहरूले रक्सी खाएर छाद्नु छादेर फर्किँदैछन् केटाहरू।